नमस्कार दर्शकवृन्दहरू, आज पनि हामीले नयाँ ब्लग लिएर आएका छौँ। पक्कै पनि तपाईहरुले हाम्रो ब्लग हेरेर भरपूर मनोरञ्जन लिनुहुनेछ। आजको हाम्रो यात्रा रहेको छ बसन्तपुरमा रहेको पाथीभरा देवीको मन्दिर दर्शन गर्ने। बाटामा जाँदा जाँदै तमोर पुल हेर्न उत्सुक भएकाले हामी पनि त्यहाँ एकछिन रमायौँ। हाम्रो देश नेपाल प्रकृतिले भरिपूर्ण देश, साँच्चै सुन्दर रहेको छ। सललल बगेको तमोर नदीको दृश्यसँगै हामी धनकुटातर्फ उकालो लाग्यौँ र बसन्तपुर पुग्ने चाहना राख्यौँ।
चिसो मौसम, बसन्तपुरको यात्रा, सानी छोरी साथमा।
पाथीभरा देवीको दर्शनका निम्ति छोरी जिज्ञासु सँगै हामी बुढाबुढी पनि त्यसतर्फ लाग्दैछौँ। बाटो हल्का कठिन भए तापनि चढ्नका लागि सिँढीहरू बनाइएको रहेछ। तिनजुरे मासतिर रहेको पाथीभरा भगवतीको मन्दिर दर्शन गर्ने क्रममा हामी बाटामा छौँ अहिले। बिहानी पखको चिसो मौसम साथै वरपरका डाँडा काँडा पुरै हुस्सुले ढाकेको थियो। तर पनि हाम्रो यात्रा निरन्तर थियो। लगभग 15-20 मिनेटको उकालो सिँढीमा हामी हिँड्ने क्रममा थियौँ।
अनि पनि
फाइनली हामी मन्दिर परिसर आइसकेका छौँ। तेह्रथुमको पाथीभरा मन्दिर। छोरी अगाडि अगाडि आयो। चिसो मौसम, कतै केही देखिँदैन थियो हुस्सुले गर्दा। तर पनि 20 मिनट पछाडि हामी मन्दिरको परिसरमा पुग्यौँ।
तिन्जुरे, जहाँ लालीगुराँसको राजधानी पनि भनिन्छ, त्यसै ठाउँमा अवस्थित यस पाथीभरा मन्दिर पहाडको सबैभन्दा माथिल्लो भागमा रहेको छ। वरपरको वातावरण र सुन्दर दृश्यले गर्दा यस ठाउँ सबै भक्तजनदेखि पर्यटकहरूलाई आकर्षित गर्दै आएको देखिन्छ। हरेक वर्ष हजारौँ पर्यटकहरू यस क्षेत्रमा घुम्न आउँदछन्।
छिटो न ढिलो भइसक्यो। बिसन दादा नि गायब हुनुभयो। आउनु न।
पाथीभरा मन्दिरको दर्शन पश्चात हामी फर्किने क्रममा छौँ। जय पाथीभरा माता, रक्षा गर्नुहोला। यहीँबाट हामी पाथीभरा मन्दिर जानुपर्ने थियो, पुगेर पनि आइसक्यौँ। यो बाटो ग्राभिल रहेको छ, कच्ची बाटो। यहाँबाट गोफा पोखरी पुगिन्छ। पहाडबाट यात्रुहरू तराई झर्नका लागि गाडी मार्फत यसरी कठिन यात्रा रहेको छ। तिन्जुरे जुन ठाउँ लालीगुराँसको राजधानी हो, यस ठाउँमा हरेक फागुन र चैत महिनामा ढकमक्क लालीगुराँस फुल्ने गर्दछ। पाथीभरा मन्दिरको दर्शन पश्चात फर्कने क्रममा हामीले केही रमाइला ठाउँहरू पनि घुम्यौँ।
पानी पानी।
ढकमक्क लालीगुराँस फुल्ने यस बसन्तपुर बजारमा लालीगुराँसको प्रतिबिम्ब राखिएको पनि देखियो। त्यस्तै बाटामा हामीले सिधुवा बजार पनि घुम्यौँ, जहाँ अत्यन्तै धेरै सागसब्जीहरू फल्ने गर्दछ। बाटोमा हामीले काउलीको प्रतिबिम्ब पनि देख्यौँ। हाम्रा लागि धनकुटाको पाखरीबास बजार छुटाउनै नहुने घुम्ने ठाउँ रहेको थियो।
खेल्छिन् हो छोरीले।
स्थानीय साथी नवराज बस्नेतको सहयोगबाट हामीले त्यहाँ रहेको रमणीय पार्क घुम्ने मौका पायौँ। साँच्चै नै अति सुन्दर ठाउँ थियो। बीचमा पोखरी, वरिपरि चियाले ढाकेको सुन्दर डाँडाहरू थिए। हजारौँ पर्यटकहरू पाखरीबास आउने क्रममा यस पर्यटकीय क्षेत्र पनि घुम्ने गर्दा रहेछन्। धनकुटाको चिसो ठाउँ हिले बजारमा रहेको सुन्दर तुम्बाको प्रतीक पनि हामीले हेऱ्यौँ। दिनभरि कामको थकान र तराईको गर्मी भुल्न भए पनि हामीले पहाडी क्षेत्रका यी रमणीय ठाउँ घुम्नुपर्ने रहेछ। हामीले पनि दिनभरिको घुमाइसँगै तराई झऱ्यौँ। बाटामा सुन्दर दृश्यले दिनभरि हाम्रो मन लोभ्याइरहेको थियो।
तपाईहरुले पनि हाम्रो भिडियो हेरेर पक्कै पनि मन पराउनुहुनेछ। साथै लाइक र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Bye bye.